केपी ओली विरुद्ध बानेश्वर प्रहरीमा जाहेरी आएको रहेछ होइन, जाहेरी परेको रहेछ। कतिपयले त हत्यारालाई फाँसी दियो जस्ता पनि
हाम्रा भाइ बहिनीहरूको रगतले कटकटिएको छ। ती अपराधीहरू आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जहाँ भए पनि खोजेर कडा झ्याप बनाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। उहाँलाई शिवपुरी ब्यारेकमा राखेको छ या भैरवनाथमा राखेको छ, what ever.
शिवपुरी ब्यारेकमा राखेको छ भनेको छ होइन। के त Shivpuri ब्यारेकबाटै यो सरकारले चाहिँ अब बन्ने सरकारले अथवा प्रहरीले भनौँ न होइन, के पक्राउ गर्छ?
ए बाबा, देशमा भए यहाँको प्रहरी सेनाले कानुनको दायरामा ल्याइहाल्छ। शक्तिशाली भ्रष्टाचार र अपराध विरुद्धको आयोग गठन हुन्छ, छुट्ने उन्मुक्तिको कुरै छैन, दोषी ठहरिएमा दण्डित हुन्छ। यो देश बाहिर छ भने पनि इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर कडा ज्याप बनाएर ल्याउँछ, यसमा नो डाउट। जेएनजी भन्दै काङ्ग्रेसका मान्छेले निर्वस्त्र पारेर कुटपिट गरे भन्दै लाइभमै युवकले गरे आत्महत्या। कञ्चनपुरका नरेश धानुकले आफूलाई जेएनजी भन्दै नाङ्गै पारेर कुटपिट गरिएको दावी गर्दै आत्महत्या गरेका छन्। आत्महत्या गर्नु अघि सामाजिक सञ्जाल फेसबुकमा उनले केही व्यक्तिको नाम लिँदै यस्तो गर्न बाध्य भएको जनाएका छन्। मलाई सोसल अत्याचार भयो, म मर्दैछु, सोसल अत्याचारकै कारण फाँसी दिन गइरहेको छु, उनले अन्तिम सन्देशमा भनेका छन्। उनले आफू मर्दै गरेको सन्देश दिएका छन्। काङ्ग्रेसका व्यक्तिले मलाई कुटपिट गरेर मलाई नाङ्गेजार बनाएर दौडायो। गाइज, फेसबुक लाइभमै उनले सोही कारण आत्महत्या गर्नु परेको बताए। र धानुक भाइ जो भगवानको प्यारो हुनुभयो, कठैबाट भाइ तपाईँले यो नौनारी फत्रकै गलाएर ओठतालु खङ्ग्रङ्गै सुकाएर जीवनदेखि किन हार खानु हो? तपाईँले त जीवनमा आत्मबल र आत्मबल पार्नु पर्थ्यो, तपाईँ यति कायर हुनु हुँदैन थियो। तैपनि तपाईँलाई हार्दिक श्रद्धाञ्जली। तपाईँले त यसमा पुलिस रिपोर्ट गर्नु पर्थ्यो, कानुनी कारवाही गर्नु पर्थ्यो। र जसले हिजो जेएनजी किन बनिस् भनेर उहाँलाई कायरतापूर्ण तरिकाले एट्याक गरे, ती मान्छे कहाँ छन् तिनीहरूलाई खोजेर काङ्ग्रेस हुन् या जेसुकै हुन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
त्यो त काङ्ग्रेसका मान्छेले चाहिँ यसरी कुटपिट गर्न पाइन्छ त सर?
पाइँदैन, पाइँदैन, त्यो कहाँ पाइन्छ? कसैलाई पनि कुटपिट गर्न पाइँदैन। म भनेको त कस्तो मान्छे भने घर जल्नु पनि राम्रो होइन, कसैको घर जलाउनु हुँदैन। यी भ्रष्टहरूको सम्पत्ति त कब्जा गरेर राष्ट्रियकरण पो गर्नु पर्थ्यो। जस्तो दीपक खड्काको त्यत्रो राजदरबार जत्रो ठुलो घर रहेछ, त्यसलाई त विदेशी पाहुनाहरू आउँदा बस्ने गेस्ट हाउस बनाउनु पर्थ्यो। विद्यार्थी भाइ बहिनीको रगतमा होली खेलेर रगतले हात कटकट्याएका ती नराधम अपराधी नरपिचास जो छन् तिनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। हामी चलाउँछौँ अब देश, हामी चलाउँछौँ पार्टी, हामी बनाउँछौँ नेपाल। यो प्रतिज्ञाका साथ मनसा वाचा कर्मणा अब म पुण्य गौतम उत्रिसकेँ। तपाईँहरूले पनि मलाई साथ दिनुहोस् र याद गर्नुहोला, तपाईँहरू सक्नुहुन्न भने छोड्नुहोस्। गगन थापा तपाईँले वाहियात कुरा गर्न हुँदैन। तपाईँ कुन दुलोमा हुनुहुन्छ, कुन सात पत्रे दुलो, तपाईँ बाहिर आउने साहस छ? पुण्य गौतमले जस्तो चोक चौतारीमा बसेर इन्टरभ्यू दिने तपाईँको साहस छ?
मिडिया ताजा खबरमा पुण्य सरलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
पुण्य सर आराम त हुनुहुन्छ होइन?
ठीक छु।
सामाजिक सञ्जालमा चाहिँ आज हो कि अथवा भोलि चाहिँ रवि लामिछानेलाई कारागार लाने भन्ने कुराहरू आइरहेछ सामाजिक सञ्जालमा होइन? के हो साँच्चै कहिले लाँदैछन् रवि लामिछानेलाई कारागार?
अब रवि लामिछानेजीको आज जन्मदिन, उहाँलाई म उहाँको पावन पवित्र जन्मदिनको उपलक्ष्यमा रवि लामिछानेजीलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गर्दै म भविष्यमा प्रधानमन्त्री हुन्छु भन्ने वो जो सपना छ त्यो चाँडै यो ड्रिम ओभरकम होस् भन्छु।
ए हजुर,
हार्दिक बधाई, शुभकामना। किन मैले भने दिनहरू सधैँ एकनास हुँदैनन्। रवि लामिछानेजी भनेको मेरो आमाको मामाको छोरा, मेरो बुढो माउली। म उहाँलाई आज जेल गएको देख्न चाहन्न। हुन त रवि लामिछानेजी फर्किन्छु भन्नुभएको छ, फर्किनै पर्ला होइन, नियम पालन गर्नुपर्छ उहाँले। तर यो बाध्यता छैन कि आज जन्मदिनकै दिन झ्याइकुटी पारेर उहाँलाई लगियोस्, यो हुनु पनि हुँदैन। रवि लामिछाने भनेको यो देशको भविष्य भएर सेफ हुनुपर्छ। र नक्खु कारागारको पत्र अनुसार उहाँ आजै नगए आकाशै खस्ने धरती नै फाट्ने हुँदैन, उहाँले विचार गर्नुपर्छ। यो त आर्थर कानन डायलको उपन्यास, जासुसी उपन्यास सर्लक होम्सका पात्र जस्ता व्यक्तित्वहरूले रवि लामिछानेलाई चक्रव्यूहभित्रको अभिमन्यु बनाउने, पेलपाल जेलजाल ठेलठाल गर्ने, बदनाम गर्ने, अनि उनीहरू नै गएर जेल एकछिनमा आगोलाई हुनसक्छ, तपाईँ भाग्नु पर्यो भन्ने पत्र थम्याउने, अनि उनीहरूले नै बदनाम गर्ने, ल हेर मोस्ट वान्टेड एउटा कैदी फरार भएको छ, उसलाई तुरन्त जेलमा ल्याउनु पर्यो भन्ने यो खालको गाई जात्रा नाटक देखाउनु हुँदैन। रवि लामिछानेले फेरि म प्रधानमन्त्री अहिले then and there immediately बन्छु भनेर त्यो खालको भीष्म प्रतिज्ञा पनि गरेको छैन। उहाँका मुद्दाहरू विचाराधीन छन्। म आशा गर्छु छिटोभन्दा छिटो उहाँलाई क्लिन चिट मिल्नेछ। अहिले देखिएका पात्रमा हर्क साम्पाङ, अझ बालेन शाहजी रवि लामिछानेलाई त अलिकति जनताले आशा गरेका छन्, त्यसकारण उहाँलाई म शुभकामना दिन्छु जन्मदिनको।
हजुर, जस्तै रवि लामिछानेलाई आजै कारागार अथवा भोलि नै कारागार लगिसकेपछि चाहिँ त्यो कानुनी व्यवधानहरू के के आउन सक्छन्, त्यहाँ चाहिँ के के हुनसक्छ? रवि लामिछाने अब चाँडै नै छुट्छन् कि होइन?
अब यस्तो हो,
अब किनकि कतिपयले त धेरैजनाले त आरोप पनि लगाए होइन, रवि चाहिँ जेलै तोडेर भागेका हुन् भनेर आरोप लगाए नि होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब जेनजेड आन्दोलनमा घुसेका नक्कली जेनजेडहरूले घरि बालेन शाहज्यूको हवाला दिएर घरि के गरेर रवि लामिछाने त सहकारी ठग हुन्, यिनलाई हामी बाहिर देख्न चाहँदैनौँ, तुरन्त जेल हाल्नु पर्यो भनेर घटिया वक्तव्यबाजी गरेको देखि।
हजुर,
म के भन्छु भने रवि लामिछाने थोरै आफै जेल तोडेर निस्किया हुन्। उनले जेल देशभरिका जेलमा आफै गएर मेसिन गन चलाएर सब मान्छे निकालेका हुन्, होइन नि त। रवि लामिछानेलाई जेलमा आगो लाग्छ भन्ने त्रास फैलाएर, त्रास देखाएर जिउ ज्यान त बचाउनु पर्यो, जिउ राय घिउ खाइन्छ भन्ने सिद्धान्तको आधारमा गृह सचिव स्तरीय पत्र देखेपछि उहाँ बाहिर आएको यो दुनियाँलाई थाहा छ। त्यसकारण यहाँ नाटक नौटङ्की गर्नु जरुरी छैन। फेरि रवि लामिछाने त्यहाँबाट छुटेपछि हेलिकप्टरमा फरार भएर इन्डिया, अमेरिका, युरोप गएको अवस्था होइन।
होइन,
रवि लामिछाने लुकेको अवस्था पनि होइन, उहाँ सही सलामत हुनुहुन्छ। इन टाइम समय आएपछि फर्किनुहुन्छ र म आशा गर्छु कि पहिला जस्तो हुँदैन। अब हुन त सर्वोच्च अदालतमा 65,000 फाइल डढेको छ, अनि त्यसपछि तपाईँको यता विचाराधीन मुद्दाहरूको विषयमा पनि संवैधानिक सङ्कट आउने गरी अवस्था बनेको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको अहिलेको एक्जिस्टिङ कन्स्टिट्युसनको नर्म्स एन्ड भ्यालुज पालना गर्ने मान्छे हो। गगन थापा जस्तो मान्छे त होइन नि रवि लामिछाने, पिठ्यौँ फर्काएर हिँड्ने। त्यही भएर मैले तपाईँलाई भनेको देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदा चाहे बालेन शाहजी होस्, चाहे रवि लामिछाने, चाहे हर्कजी, उहाँहरूलाई शुभकामना छ।
जस्तै रवि लामिछाने कारागार बसिसकेपछि अब कतिपयले त भन्दैछन् होइन, रवि लामिछाने नै प्रधानमन्त्री बन्नुपर्छ होइन, अबको देश हाँक्ने भनेको रविले नै हो होइन, धेरैजनाले त बालेन शाह पनि भने होइन, तर रविलाई चाहिँ के हो साँच्चीकै प्रधानमन्त्री तपाईँले देख्नु भएको छ बन्ने?
प्रधानमन्त्री त म बन्छु बन्छु, नबनी छाड्दिनँ, राष्ट्रपति पनि हुन्छु, प्रधानमन्त्री पनि हुन्छु, यो देश चलाउँछु भनेर सपना पाल्न पाइन्छ। र I have a dream भनेर उहिले मार्टिन लुथर किङले भन्नुभएको थियो, मसँग एउटा सपना छ। हो, त्यो सपना भनेको प्रधानमन्त्री बनेर मात्रै भएन, देश चलाउनु पर्यो। जस्तो अहिले सम्माननीय महिला पहिलो प्रधान न्यायाधीशको इतिहास रचना गर्नुभएकी हाम्री सुशीला कार्कीज्यू अहिले सम्माननीय प्रधानमन्त्रीको पनि नयाँ इतिहास उहाँले रचिसक्नु भएको छ। उहाँलाई हार्दिक बधाई शुभकामना छ होइन। उहाँले भ्रष्टहरूलाई पाता कस्छु, ठेगान लगाउँछु भन्नुभएको छ। आज जेनजी पुस्ताका घाइतेहरूलाई पनि भेट्न जानुभयो। उहाँको सादगी जीवन हेर्नुहोस्। म तपाईँलाई भन्छु, धापासी हाइटमा तपाईँ जानुभयो भने, उहाँको घर पुग्नु भने तपाईँको आँखाबाट आँसु आउँछ। प्रधान न्यायाधीश भइसकेका मान्छेको घर मेरो जत्रो पनि छैन, 2 तला 2.5 तलाको छ।
ए
उहाँको एउटै छोरा हो, उहाँ कुनै पार्लर गएर सजिनु पनि छैन, एकदम निट एन्ड क्लिन असल व्यक्ति हो सुशीला कार्की। उहाँले यो सङ्क्रमणकालीन डुङ्गा पार लगाउनुहुन्छ। तर मलाई डर छ कतै भोलि अथवा पर्सि सर्वोच्च अदालतमा पर्ने रिटको आधारमा यो सरकारलाई गैर संवैधानिक ठहर गरेर विघटित संसदलाई फेरि बेउताउने त होइनन् यिनीहरूले, संविधानको धारा 165 को हवाला दिएर भन्ने पनि लागेको छ। म तपाईँलाई के भन्छु भने यो सरकार भनेको सम्माननीय राष्ट्रपतिज्यूले बाधा अड्काउ फुकाउ गर्ने गरी एक्स्ट्रा कन्स्टिट्युसनल प्रोभिजनमा होइन, अन्डर कन्स्टिट्युसन रहेर उहाँले डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तका आधारमा गठन गरिएको सरकार हो। अब जेनजीको भावना र विचार विपरीत यो पङ्गु भइसकेको संसदलाई फेरि कायम गर्ने भने त यत्रो जेनजीले बगाएको रगत त खेर जाने भयो। जेनजीका भाइ बहिनीहरूले देश जनता विकास समृद्धि होस्, भ्रष्टहरू समाप्त हुन्, तिनको सम्पत्ति राष्ट्रियकरण होस्, संविधानमा सुधार होस्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी होस् र एक्सपर्टहरूलाई मन्त्री बनाइयोस्। जस्तो फरेन पोलिसीमा एक्सपर्टिजम भएको मान्छे फरेन मिनिस्टर होस्, कम्युनिकेसन मिनिस्ट्री होल्ड गर्ने मान्छेलाई मिडिया भने के हो थाहै नहुने अवस्था नहोस्, कालो अक्षर भैँसी बराबरले शिक्षा मन्त्री बन्न नपाओस्, होइन, साइन्स एन्ड टेक्नोलोजीको जिरो नलेज हुने मान्छे चाहिँ साइन्स एन्ड टेक्नोलोजी मिनिस्टर नसम्हालोस्, कृषि मन्त्री हुनेलाई कृषि सम्बन्धी विशेषज्ञता होस्, रक्षा सम्बन्धी पुरा जानकारी हुने नै डिफेन्स मिनिस्टर होस्, गृह प्रशासन हाँक्न सक्ने मान्छे गृहमन्त्री होस्, इन्टरडिसिप्लिनरी मेन्टेन होस् भनेर अहिले जनताले चाहेको र सांसदहरू ल मेकर अर्थात् कानुन निर्माता हुन्, मन्त्री भनेको विशेषज्ञ होस् भनेर यसरी कन्स्टिट्युसन संशोधन हुँदैछ।
सम्माननीय राष्ट्रपतिज्यूबाट 6 महिनाभित्र जेनरल इलेक्सन आम निर्वाचन गरेर फागुनपछि निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने म्यान्डेटसहित यो अन्तरिम सरकार गठन गरिएको छ। त्यसकारणले गर्दाखेरि यो सरकारलाई कसैले आँखा चम्काउने, हात लम्काउने गर्नु हुँदैन, आलोचना गर्नु हुँदैन, यो गैर संवैधानिक छैन भन्ने मेरो जिकिर हो। अब हो
त्यो भन्दा भन्दै तपाईँले होइन आँखा नलम्काउने होइन, आँखा लम्काउन सक्छन् होइन भनिराख्दा चाहिँ यति बेला सामाजिक सञ्जालमा भर्खरै मात्र केपी ओली विरुद्ध बानेश्वर प्रहरीमा जाहेरी आएको रहेछ होइन, जाहेरी परेको रहेछ। कतिपयले त हत्यारालाई फाँसी दियो जस्ता पनि कतिपयले भने होइन, यसलाई के भन्नुहुन्छ हजुरले चाहिँ?
अब यस्तो, जसको हात निर्दोष निरपराध हाम्रा भाइ बहिनीहरूको रगतले कटकटिएको छ, ती अपराधीहरू आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जहाँ भए पनि खोजेर कडा झ्याप बनाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, हत्याराको कुनै देश हुँदैन, भाषा हुँदैन, भेष हुँदैन। त्यो चाहे विश्वको जुनसुकै कुनामा होस्, थुनामा होस्, जहाँ सुकै होस्, हत्यारा, भ्रष्टाचारी, अपराधी, बलात्कारी यो भनेका मानवता र देशका गम्भीर कट्टर दुश्मन हुन्। यिनीहरूलाई कुनै पनि हालतमा छुट हुनु हुँदैन। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अन्याय अत्याचार विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत जानुपर्छ। Above the constitution Alexander the Great कोही पनि छैन, संविधानभन्दा माथि प्रधानमन्त्री पनि छैनन्, राष्ट्रपति पनि छैनन्। यदि अपराध ठहरिन्छ भने अब आयोग त बन्छ, शक्तिशाली आयोग। अब अभिषेक प्रताप शाहले निवेदन दिया भन्ने सुनि को को छन् विद्यार्थी भाइ बहिनीको रगतमा होली खेलेर रगतले हात कटकट्याएका ती नराधम अपराधी नरपिचास जो छन् तिनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र तिनका मतियार म त भन्छु हाम्रो दलहरूको पहिलो पुस्ता कोल्याप्स भयो, यिनीहरू त कानुन त दण्डभागी हुन्छन्। दोस्रो पुस्ता पनि जो मतियार बनेका छन्, यिनका भन भन भाइयोमा देउसी बनेका छन्, यिनको लोलीमा बोली मिलाएका छन् र यिनको लागि सती गएका छन्। यो दोस्रो पुस्ता पनि नो not eigen, यिनीहरूलाई पनि नेता मान्न सकिँदैन, किनभने यिनीहरू पनि घुसखोरीमा संलग्न छन्। यिनीहरू पनि केपी ओली वा देउवा वा प्रचण्डको यो जुन खालको राष्ट्र विरुद्धको चलखेल छ अथवा कलिला भाइ बहिनीहरूलाई समाप्त पार्ने जुन खालको चलखेल छ, त्यसमा कुनै न कुनै रूपमा यिनीहरूको पनि सेयर छ, साझेदारी छ। हामी चलाउँछौँ अब देश, हामी चलाउँछौँ पार्टी, हामी बनाउँछौँ नेपाल। यो प्रतिज्ञाका साथ मनसा वाचा कर्मणा अब म पुण्य गौतम उत्रिसकेँ। तपाईँहरूले पनि मलाई साथ दिनुहोस् र याद गर्नुहोला, तपाईँहरू सक्नुहुन्न भने छोड्नुहोस्। गगन थापा तपाईँले वाहियात कुरा गरेर हुँदैन। तपाईँ कुन दुलोमा हुनुहुन्छ, कुन सात पत्रे दुलो, तपाईँ बाहिर आउने साहस छ? पुण्य गौतमले जस्तो चोक चौतारीमा बसेर इन्टरभ्यू दिने तपाईँको साहस छ? तपाईँसँग छैन, किनभने तपाईँले नैतिक कमान्ड गुमाइसक्नु भएको छ। गगन थापा, योगेश भट्टराई, प्रदीप पौडेल कोही पनि अब योग्य छैनन्। अब हाम्रो पुस्ता जो टेस्टेड एन्ड फेल्ड छैन, एकचोटि पनि परीक्षण गरिएको छैन। मैले त भनेको छु, मैले सारा तलब भत्ता गरिब दुखीलाई दान गर्छु। मैले तपाईँलाई बारम्बार भनेको छु, म सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, तर मैले गरिब दुखी रोगी असहाय क्यान्सर पीडित मृगौला पीडितलाई तपाईँले भिडियो नै हेर्नु भएको छ, अहिलेसम्म 30 लाख सहयोग गरेको छु।
हजुर, त्यसो लाख सहयोग गर्नुभएको छ होइन। त्यति नै अब यति बेला केपी ओली शर्माजी चाहिँ कहाँ कुन ठाउँमा हुनुहुन्छ अरे? शीतल निवास हो कहाँ?
होइन, उहाँलाई शिवपुरी ब्यारेकमा राखेको छ या भैरवनाथमा राखेको छ, वाटेभर।
शिवपुरी ब्यारेकमा राखेको छ भनेको छ होइन। के त शिवपुरी ब्यारेकबाटै यो सरकारले चाहिँ अब बन्ने सरकारले अथवा प्रहरीले भनौँ न होइन, के पक्राउ गर्छ?
ए बाबा, देशमा भए यहाँको प्रहरी सेनाले कानुनको दायरामा ल्याइहाल्छ। शक्तिशाली भ्रष्टाचार र अपराध विरुद्धको आयोग गठन हुन्छ, छुट्ने उन्मुक्तिको कुरै छैन, दोषी ठहरिएमा दण्डित हुन्छ। यो देश बाहिर छ भने पनि इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर कडा ज्याप बनाएर ल्याउँछ, यसमा नो डाउट।
नो डाउट है। भनेपछि शेरबहादुर देउबा र आर्जु राणाले पनि भित्रभित्रै खेल खेलिराख्नु भएको छ अरे भन्ने कुराहरू पनि आइरहेको छ है। अब चाहिँ यो सरकारले चाहिँ अब बन्ने सरकारले अथवा सुशीला कार्कीले चाहिँ के गर्नुहुन्छ?
ओसो रजनीशको एउटा भनाइ छ, महान दार्शनिक ओसो रजनीशले भन्नुहुन्छ, राजनीतिमा चोर, लुच्चा, लफङ्गा, फटा, आवारा, माओवादी, गुन्डा किन आयो भने यहाँ पावर र पैसाको खेल छ। राजनीतिमा जब सज्जन मान्छेहरूको इन्ट्री हुन्छ, उनीहरू पैसाको लागि लोभी हुँदैनन्, पावरका भोका हुँदैनन्। राजनीतिमा पावर र पैसाको खेल घटाउनुपर्छ, तब मात्रै सज्जन मान्छे आउन सक्छन्, हामी जस्तो मान्छे आउन सक्छ। प्लेटोको आइडल स्टेटमा योग्य मान्छेहरूमाथि अयोग्यले शासन गर्नु हुँदैन, योग्यतम मान्छेले स्पेस छोड्नु हुँदैन भनेर क्याटेगोरिकली स्पष्ट भन्नुभएको छ। त्यो भएको हुनाले
मैले भने नि भर्खरै भित्रै खेल खेल्दै हुनुहुन्छ भन्नुको मतलब चाहिँ भर्खरै न्युज बाहिरिएको छ के भन्दाखेरि जेनजी भन्दै काङ्ग्रेसका मान्छेले निर्वस्त्र पारेर कुटपिट गरी भन्दै लाइभमै युवकले गरी आत्महत्या भनेर न्युज आएको छ होइन।
के कहाँ खै त्यो न्युज पढौँ त, ल्याउनु त अब यो केमा आएको हो, यो गम्भीर कुरा हो।
यो न्युज यो ताजा खबरमा आएको छ, टिभीमा पढ्नुहोस् त।
यहाँ के रहेछ भने जेएनजी भन्दै काङ्ग्रेसका मान्छेले निर्वस्त्र पारेर कुटपिट गरे भन्दै लाइभमै युवकले गरे आत्महत्या। कञ्चनपुरका नरेश धानुकले आफूलाई जेएनजी भन्दै नाङ्गै पारेर कुटपिट गरिएको दावी गर्दै आत्महत्या गरेका छन्। आत्महत्या गर्नु अघि सामाजिक सञ्जाल फेसबुकमा उनले केही व्यक्तिको नाम लिँदै यस्तो गर्न बाध्य भएको जनाएका छन्। मलाई सोसल अत्याचार भयो, म मर्दैछु, सोसल अत्याचारकै कारण फाँसी दिन गइरहेको छु, उनले अन्तिम सन्देशमा भनेका छन्। उनले आफू मर्दै गरेको सन्देश दिएका छन्। काङ्ग्रेसका व्यक्तिले मलाई कुटपिट गरेर मलाई नाङ्गेजार बनाएर दौडायो। गाइज, फेसबुक लाइभमै उनले सोही कारण आत्महत्या गर्नु परेको बताए। र धानुक भाइ जो भगवानको प्यारो हुनुभयो, कठैबाट भाइ तपाईँले यो नौनारी फत्रकै गलाएर ओठतालु खङ्ग्रङ्गै सुकाएर जीवनदेखि किन हार खानु हो? तपाईँले त जीवनमा आत्मबल र आत्मबल पार्नु पर्थ्यो, तपाईँ यति कायर हुनु हुँदैन थियो। तैपनि तपाईँलाई हार्दिक श्रद्धाञ्जली। तपाईँले त यसमा पुलिस रिपोर्ट गर्नु पर्थ्यो, कानुनी कारवाही गर्नु पर्थ्यो र जसले हिजो जेएनजी किन बनिस् भनेर उहाँलाई कायरतापूर्ण तरिकाले एट्याक गरे, ती मान्छे कहाँ छन् तिनीहरूलाई खोजेर काङ्ग्रेस हुन् या जेसुकै हुन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
त्यही त काङ्ग्रेसका मान्छेले चाहिँ यसरी कुटपिट गर्न पाइन्छ त सर?
पाइँदैन, पाइँदैन, त्यो कहाँ पाइन्छ? कसैलाई पनि कुटपिट गर्न पाइँदैन। म भनेको त कस्तो मान्छे भने घर जल्नु पनि राम्रो होइन, कसैको घर जलाउनु हुँदैन। यी भ्रष्टहरूको सम्पत्ति त कब्जा गरेर राष्ट्रियकरण पो गर्नु पर्थ्यो। जस्तो दीपक खड्काको त्यत्रो राजदरबार जत्रो ठुलो घर रहेछ, त्यसलाई त विदेशी पाहुनाहरू आउँदा बस्ने गेस्ट हाउस बनाउनु पर्थ्यो। यत्रा नेताका यी जो घरहरू जलाइए, तोडफोड गरियो, तिनीहरूलाई गरिब जनताको लागि त्यहाँ आश्रय दिनु पर्थ्यो, उनीहरूको लागि त्यो हस्तान्तरण गर्नु पर्थ्यो, सरकारी गेस्ट हाउस बनाउनु पर्थ्यो। यो जे नहुनु भयो, किनभने हामीले त कानुन बनाएर अपराधीहरूको स्रोतमा खुलेको सम्पत्ति त कब्जा गर्न सक्छौँ। त्यसैले म तपाईँलाई के भन्छु भने सम्माननीय प्रधानमन्त्री, अब अहिले त श्रीमानबाट उहाँ श्रीमती हुनुभयो होइन, सुशीला कार्कीज्यूलाई म करजोरी बिन्ती गर्न चाहन्छु, भ्रष्टहरूप्रति नो मर्सी एट अल, निर्मम भएर जानुहोस्, कानुनको मातहतमा रहेर। तपाईँ त न्यायमूर्ति पनि हो, तपाईँलाई एउटा कुरोमा म धन्यवाद दिन्छु। एउटा चलखेलवाला मान्छे थियो होइन, सारा जेएनजीको आन्दोलनको ठेकदारी गरेर बसेको थियो, कमसेकम उसको विचाराधीन मुद्दा हुनाले रविजीले त पहिल्यै भनिदिनु भयो म प्रधानमन्त्री बन्दिनँ अहिले भनेर। त्यो मानिसले प्रधानमन्त्रीको हल्ला चलाएर स्वास्थ्य मन्त्री बन्न खोजेको थियो, चान्स दिनु भएन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई सिद्धाउँछु भन्ने गगन थापाहरूको आज हालत हेर्नुहोस्, खुसी हुनु हुँदैन।
त्यही त भर्खरै तपाईँले भन्दा भन्दै रवि लामिछानेको एउटा न्युज उहाँले भर्खरै लाइभमा आएर बोल्नु भएको छ होइन, लेख्नु पनि भएको छ, त्यो लामो 14 मिनट भएको रहेछ, यो पढ्नुहुन्छ हजुरले?
के रहेछ?
तर लामो त लामै छ,
ल म रवि लामिछानेको यो स्ट्याटस पनि पढ्छु। उहाँले भन्नुभएको छ, रवि लामिछाने निकिता पौडेल लामिछानेलाई ट्याग गर्नुभएको छ, नमस्कार, म विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाजमा नागरिकसँग हमेसा संवादमा छु।
लामो छ है।
जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन। आज पनि म आफ्नो बारेमा सफाइ दिनुभन्दा बढी मुलुकको अबको बाटोको बारेमा केही महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। संयोगले आज मेरो जन्मदिन परेको छ र म आफूलाई जन्मदिनको उपहारस्वरूप फेरि कारागारमा पठाउँदैछु। पछिल्लो सरकारले ममाथि गरेको चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्छ भन्ने, न्याय हुन्छ, अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु। म माथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीको साइनो नभएको मान्छेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारलाई विवेकमाथि नै छाड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानुन मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम भइरहेको हुने छैन। बाँकी रह्यो मलाई केही दिन अघि कारागारबाट निकालिएको विषय। यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर, त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन। यो उहाँले लेख्नुहुन्छ,
हजुर, अब काटिदिनुहोस्।
मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकताको नाममा कुनै कर्मचारीलाई सचिवलाई अप्ठ्यारो पार्न म चाहन्न। मैले कालकुट विष पिएको धेरै भइसक्यो, अर्को एक थोपा दुई थोपा बीच पिएर म मर्दिनँ। मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो। कत्रा कत्रा षड्यन्त्र झेलिरहेको मान्छे म। मेरा कारण कुनै एउटा जेलर, एउटा गृह सचिवलाई यहाँ भन्नुहुन्छ अप्ठ्यारोमा पार्नु हुँदैन है, मै जिम्मा लिन्छु।
तर मेरो चित्त दुखाइ यति हो कि जेललाई जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरा कारणले देशभरिका कैदी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु पर्यो? त्यो पनि भइगयो। मेरो चित्त दुख्न अब कहाँ बाँकी छ र? त्यतिखेर पनि यस देशका एक एक एकाएक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्,
हजुर,
मेसमा मेजबानी खाइरहेका छन्। म जनताको भिडबाट निस्किएर एक्लै हुनेछु, एउटा पुलिस पनि मसँग हुने छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा देखेँ। हो, पुराना दलको सेनामेना साथीहरू, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्ध दुष्प्रचारको पार्टी गर्दै नाचिरहेका छौ। मेरो पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईँलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईँहरूको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने त्यसमा म खुसी नै हुनेछु। तर पार्टी त बन्छ बन्छ, बा आमाको आशीर्वादले, दिदीबहिनीहरूको प्रेमले र दाजुभाइहरूको सक्रियता र सद्भावले। लामो लेख्नु भएको छ, निबन्धै छ मेरो पार्टी र पार्टीको हिजोको कुरा आजलाई यति नै। अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतान्त्रिक विधिको शासनप्रति प्रतिबद्ध राजनीतिक कर्मी हो। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनबाट बन्न सक्दैन थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जे जस्तो भए पनि अब यो देशको आवश्यकता यही हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानी मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाको टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री प्रधानमन्त्रीहरू कारबाहीको दायरामा तत्काल आउनुपर्छ। देशको संरचनाहरू वा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारबाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताको लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथै मेरा केही मागहरू छन्। एक, 2046 साल पछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गर्नुपर्छ। कर्मचारीदेखि न्यायपालिकासम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि न्यायाधीशसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयमा भएका राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित गर्नुपर्छ। सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू गर्नुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यको महत्त्वपूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउका हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाब बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनमा मेरो शुभकामना छ। म यो आन्दोलनको क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बाआमाहरूसँगै छु। मैले केही योगदान दिनु पर्यो भने पनि म यही नखु कारागारमा भेट्न आउनेछु। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यही भन्छु कि पार्टी कब्जा होइन, पार्टी बनाउनेतिर लाग्नु पर्यो भने हामी सबै अटाउँछौँ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने केही पनि छैन। उनीहरूले जति जाने त्यति गरे इतिहासका विभिन्न कालखण्डहरूमा देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झिएर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ। स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै मिलेर देशभरिका सम्पूर्ण पार्टी पङ्क्तिलाई प्रशासनसँग समन्वय गर्दै पुनर्निर्माणमा सहयोग गर्न हार्दिक अपिल गर्दछु। नमस्कार भन्नुभएको छ, धन्यवाद रविजी, तपाईँले धेरै राम्रो आह्वान गर्नुभयो। सलाम, ह्याट्सअप, तपाईँलाई एकदम शुभकामना छ। ल हेर्नुहोस्, जन्मदिनकै दिन उहाँले जेल फर्कने, रिटर्न ब्याक हुने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। वाह क्या बात रविजी। ल हेर्नुहोस्, साहस भनेको यो उहाँले भन्नुभएको छ प्रतिशोध लिनु हुँदैन, हामी स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। म पनि के भन्छु भने म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर जो भोल्तियरले भन्नुभएको छ त्यो मान्यतालाई मनसा वाचा कर्मणा हामीले लागू गर्नुपर्छ। र उहाँलाई आगामी दिनको शुभकामना। भ्रष्टहरू, अपराधीहरू गुन्डाहरू, माओवादीहरू, आवाराहरू, लुटेराहरू कसैलाई पनि छोड्नु हुँदैन। कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नको विकल्प छैन। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
त्यही त
मलाई आशा भरोसा विश्वास छ रवि लामिछाने क्लिन चिट पाएर चाँडै छुट्नुहुनेछ।
अन्तिम अन्तिम छ सर हामी होइन, जस्तै अब यति बेला चाहिँ भर्खरै मात्र एउटा चाहिँ सुशीला कार्की प्रधानमन्त्री जुन हुनुभयो होइन, उहाँले चाहिँ के भन्नुभएछ, उहाँको न्युज बाहिरिएको छ, 2324 गते प्रदर्शनका घाइते भेट्न काठमाडौँ केही अस्पतालमा पुगेकी छन् उनी चाहिँ होइन। के छ अब यो यसलाई भ्रमण सम्झिने कि राम्रै काममा जानु होला उहाँ चाहिँ?
होइन, त्यो त जानै पर्थ्यो। हेर्नुहोस्, अब जेनजी आन्दोलनको क्रममा जो घाइते हुनुभयो, जो अपाङ्ग हुनुभएको छ, उहाँहरूलाई स्वास्थ्य लाभको कामना गर्न, उपचार राम्रो गराउनको लागि उहाँ त्यहाँ जानुभयो, धन्यवाद छ।
हजुर,
जो मृतक हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली म यही भन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ अगाडि बढ्नुहोस्।
त्यही भन्नुहुन्छ,
तपाईँ अगाडि बढिरहँदा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती रम्के बजार, बार्किङ डग सेल्डम बाइट्स। अगाडि बढ्नुहोस्।
त्यही भन्न चाहनुहुन्छ होइन? हस्, thank you so much sir.
धेरै धेरै धन्यवाद। Thank you.